अनुहार पनि हेर्नु पाएन, बाबा मात्रै हुनुहुन्छ। आफ्नो मम्मी र बाबाको सम्झना त किन नआउन आउँछ।
अनुहार पनि देख्नु भएन है?
मम्मी र बहिनी र तिमी मम्मीको कोखमा बस्दाखेरि मम्मीलाई चाहिँ क्यान्सर लागेर मरेको भन्नुभयो। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि।
तपाईँकै गाउँमा विद्यालय छ कि?
छन् त छ, तर धेरै टाढा। बिहान 9 बजे गयो भने बेलुकाको 7 बजे पुग्छ।
के छ खबर, सन्चै हुनुहुन्छ भन्नलाई के भन्छ चेपाङमा?
नाङ सन्चले मटेन हुन्छ।
ए,
म त सन्चै छु एहा, तिम्रो के छ खबर, तिम्रो बोली सुन्न मन लाग्छ, सम्झे फोन गर।
बहिनीलाई स्वागत छ।
धन्यवाद।
हजुरको थोरै परिचय दिनु न।
मेरो नाम चाहिँ रन्जना चेपाङ हो।
हजुर।
म चाहिँ चितवन चेपाङ सामुदायिक बस्तीबाट आएको हो। म चाहिँ त्यही पहाडमा बसेर त्यस्तै गिठा भ्यागुरहरू खान्छु, त्यस्तै हो।
हजुर।
हाम्रो घरमा पनि धेरै चामलहरू खानाहरू खान पनि छैन। बाउ आमा पनि धेरै, मम्मी पनि बित्नु भइसक्यो सानैदेखि। बाबा हुनुहुन्छ, बाबा पनि काम गर्न सक्नुहुन्न। बाबाको पनि पेटको समस्या, भाइ बहिनीले पनि सक्नुहुन्न। बहिनी पनि शिशु क्लासमा पढ्दै हुनुहुन्छ, सानै छ। त्यसपछि घरमा हजुरआमा हजुरबाबा पनि हुनुहुन्छ। दुई तिनवटा बाख्राहरू छ, त्यही पालेर हामी त्यही खान्छ। गरेर खाने खेती किसान पनि छैन, दुई तिन पाटा बाहेक केही नै छैन। त्यसपछि अहिले हामीलाई समस्या परेर यहाँसम्म यो स्थानसम्म म आइपुगेको छु।
तपाईँ कति कक्षामा पढ्नुहुन्छ अहिले?
म 6 क्लासमा पढ्छु।
6 कक्षामा पढ्नुहुन्छ।
हजुर।
तपाईँकै गाउँमा विद्यालय छ कि?
छन् त छ, तर धेरै टाढा। बिहान 9 बजे गयो भने बेलुकाको 7 बजे पुग्छ।
स्कुलमा?
हजुर।
ए, भनेपछि स्कुल कति बेला निस्किनुहुन्छ र कति बेला पुग्नुहुन्छ त स्कुल तपाईँ?
घरबाट 9 बजे निस्क्यो भने चाहिँ स्कुलबाट आफू घर फर्केको बेलामा 7 बजे पुग्छ घरमा।
ए, भनेपछि पढ्न जानुहुन्छ कि हुँदैन त अहिले?
अहिले चाहिँ यता सिद्धि छात्रावासमा बसेर अध्ययन गर्छु 6 क्लासमा। त्यतै नजिकै हुनुहुन्छ, स्कुल पनि नजिकै छ।
हजुर।
माथि माथि बस्दाखेरि चाहिँ धेरै टाढा हिँड्नुपर्छ, तल आएर चाहिँ अहिले धेरै टाढा छैन, यता र उता मात्रै हो स्कुल पनि।
सिर्दीबाट चाहिँ कति टाइम लाग्छ तपाईँको गाउँ जानलाई?
मेरो गाउँ जानलाई हजुरहरूलाई लगभग 2 दिन लाग्छ। त्यही बिहान 9 बजे उठ्यो भने बेलुकाको 6-7 बजे पुग्छ, त्यस्तै 2-3 घन्टा हुन्छ उकालो।
सिर्दीबाट नि त्यति टाढा 2 दिन लाग्छ है?
हजुर।
हिँडेर जाने हो, मोटर बाटो केही छैन?
नै, केही नै छैन, हिँडेरै जाने हो, केही नै जाँदैन, बाइक अटो केही नै जाँदैन, घर आफै हिँडेर जाने हो ग्रुप मिलेर।
भनेको जङ्गलमा हो तपाईँहरू, ओडारमा बस्नुहुन्छ हो?
पहिला चाहिँ ओडारमा बस्थ्यो, लास्टा लास्टामा हामी सबैजना मिलेर हामी ठाउँ सारौँ भनेर झुप्रो घर बनाएर स्याउला छाएर हामी यता आएर बसेको छौँ नौलापुर।
कति गाउँ छ तपाईँको त्यो जङ्गलमा चाहिँ?
हाम्रो जङ्गलमा चाहिँ 5 घर हुनुहुन्छ, तर गाउँ वारिपारि चाहिँ धेरै हुनुहुन्छ।
कति घरहरू छन्?
हाम्रो टोलमा चाहिँ 5 घर मात्रै छ।
ए, 5 घर मात्रै हुनुहुन्छ। अनि नुन तेल चामल यसो चाहिने खानेकुराहरू किन्नु पऱ्यो भने चाहिँ कहाँ जानुपर्छ नि?
हामी यता तलतिर सहर जानुपर्छ। झरेको बेलामा 2 दिन लाग्छ झर्न। झरेको बेलामा अब गाडीहरू केही छैन, आफू हिँडेर हो। धेरै त्यही 200-300 पैसा कमाउन पनि 1 महिना लाग्छ। बाबाले कमाउनु नि सक्दैन।
बाबालाई चाहिँ के भएको अरे?
बाबालाई पेटको समस्या हुनुहुन्छ।
पेटको समस्या है?
हजुर।
हुन्छ, तपाईँले मिठो गीत गाउनुहुन्छ अरे, सुरुमा एउटा गीत सुन्छु अनि धेरै कुराकानी गर्छु है पछि।
हस्। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैन छाडिने त होइन बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रो सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु, ngala simla raja elun एडा छेकिन ठिङ्री ठान्बा दुःख सुख जेलुन थासै चुलुइ मेनुन मान्बा सिसिमिसी चुलुइमी ngaला माया एडा छेकिन ठारिङ थासै खबर अन्बा एनी माया एडा जैलिन अर्को जुनी त थाहा नै छैन यही जुनी मायाले बाडुला आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन, अमर चेहरा मुना र मदन बिर्सेको छैन। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रो सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
कस्तो मिठो गीत गाउनु हुँदो रहेछ नि है।
Thank you.
कहाँ सुन्नु भएको नि यो गीत? सुन्नु भएको कि टिभीतिर हेर्नु भएको थियो कि?
नै गाउँघरमा त्यही एफएम बजाउनुहुन्थ्यो, त्यही सुनेर अनि टिपेर राख्या हो।
ए, कसको गीत हो थाहा छ यो?
नै थाहा छैन, गाएको थियो त्यही। अनि मलाई ऊ गाउँघरतिर बजाउँदाखेरि मलाई कस्तो मलाई राम्रो लाग्यो गीत। मलाई यो बनाएको मान्छे नि गाएको मान्छे नि थाहा छैन, मात्र गाएको सुनेको, त्यही सुनेको, त्यही सुनेर आफूले पनि
हजुर। ए, भनेको रेडियोमा सुन्नु, के अरे रेडियोमा सुन्नुभएको थियो एफएमहरूमा अनि गाउनु भएको।
हजुर।
ए, एफएमहरू चाहिँ चल्छ तपाईँको घरतिर?
त्यही अब हाम्रो घरमा चाहिँ चल्दैन, गाउँघरमा चाहिँ एक दुईजना आन्टीहरूले ल्याउनु भएको छ यसपालि, त्यहीबाट सिकेर अनि गाएको हो।
हजुर, त्यहीबाट सिकेको।
हजुर।
तपाईँहरू को को हुनुहुन्छ नि घरमा?
हामी चाहिँ हजुरआमा हजुरबा अनि मम्मी चाहिँ छैन, बाबा हुनुहुन्छ, बहिनी त्यति मात्रै हो।
ए, बहिनी दिदीहरू चाहिँ के गर्नुहुन्छ नि?
बहिनी सिक्स क्लासमा पढ्नुहुन्छ, दुईवटा दिदी नै छैन, अर्को स्थानमा छोडेर गयो।
कहाँ तपाईँसँगै बस्नुहुन्छ बहिनी पनि?
विवाह हाम्रो घरमा बस्नुहुन्छ, ऊ चाहिँ घरमा त्यस्तै।
भनेको छात्रावासमा बस्ने हो तपाईँहरू सबैजना अहिले, बहिनी तपाईँ?
नै बहिनी बस्नुहुन्न, म चाहिँ बस्छु। बाबाले ठेल्न पनि सक्दैन, पैसा कपी कलम किन्नलाई, त्यस्तै ड्रेसहरू लुगाहरू किन्नलाई ठेल्नु सक्नु भएन, त्यसैले मलाई मात्रै राख्नु भएको, बहिनीलाई राख्नु भएको छैन।
ए, बहिनी त घरमै हुनुहुन्छ त्यसो भने?
हजुर, बहिनी चाहिँ घरमै हुनुहुन्छ, सानै हो भर्खर ऊ 9 वर्ष पुगे, म चाहिँ 12 वर्ष पुगेँ।
ए, 12 वर्ष पुग्नुभयो।
हजुर।
मम्मी चाहिँ कति वर्षको उमेरमा बित्नु भएको थाहा छ तपाईँलाई?
नै मलाई थाहा छैन मम्मी बितेको, म सानै थिएँ। मलाई अस्ति नै बाबाले भर्खर मलाई बाबाले पनि बताउनु भयो, हजुरको मम्मी यस्तो यस्तो भएर मऱ्यो भनेर मलाई अस्ति नै मात्र बताउनु भयो, त्योबाट मलाई थाहा भएको।
के भनेर भन्नुभयो नि बाबाले?
मम्मी चाहिँ तिमी सानै थियो भर्खर, तिमी मम्मीको कोखमा बसेको थियौ छोरी, मम्मी र बहिनी र तिमी मम्मीको कोखमा बस्दाखेरि मम्मीलाई चाहिँ क्यान्सर लागेर मरेको भन्नुभयो। अनि त्यसपछि हो र मैले भनिदियो। अनि बाबाले पनि त्यसपछि भन्नु सकेन, म बाबा पनि रुनुभयो। त्यसपछि यति कुरा मात्रै भन्नुभयो, अझसम्म सुनाएको छैन अरू कुरा चाहिँ। बाबा पनि यति कुरा भनिकन रुनुभयो।
अनि तपाईँ पनि रुनुभयो?
हजुर।
तपाईँलाई थाहा थिएन मम्मी पहिले बितिसक्नु भएको भनेर चाहिँ?
नै थाहा थिएन लास्टमा, अनि बाजे बोजूहरूले बताउनु भयो, त्यसपछि मात्र थाहा भएको हो।
थाहा थिएन है? अनि साथीहरूले स्कुलतिर छात्रावासमा बस्ने होइन, अरूको त बुवा मम्मी भेट्न आउनुहुन्थ्यो होला मम्मीहरू, अनि त्यो बेला मेरो मम्मी चाहिँ खै भनेर सोध्ने गर्नुहुन्थेन?
गर्नुहुन्छ, मैले भन्थ्यो नै मेरो मम्मी छैन, सानैमा बित्नुभयो, म पनि सानै थियो, मलाई थाहा थिएन, मलाई बाबाले मात्रै भनेर चाल पाऊ भन्छु हो। र धेरै जस्तो हाम्रो होस्टेलमा धेरै जस्तोको मम्मी बाउ, कोहीको मम्मी छैन, कोहीको बाबा छैन, त्यस्तै हो हाम्रो होस्टेलमा छात्रावासमा त्यस्तै बसेका छौँ अहिलेसम्म चाहिँ। कोही कोही बाबा मम्मीले हेरचाह नगर्ने, कोहीले सानी आमा ल्याएर त्यस्तै उस्तै गर्ने, यताउता गर्ने, कोहीको मम्मी छैन, कोहीको बाबा छैन, त्यस्तै
तपाईँहरूलाई त अनि कसले पकाएर खुवाउँछ थियो नि घरमा मम्मी नभएपछि?
त्यही बैसा ऊ हजुरआमा र हजुरबाबाले पकाइदिनुहुन्छ। नसकेको बेलामा हामीले पनि अलिअलि त्यस्तै दाउराहरू पानीहरू ल्याएर हामी सहयोग गर्छ हजुरआमा र हजुरबाबालाई पनि।
के पकाएर खानुहुन्छ नि? चामल पाइन्छ त्यहाँ राम्रैसँग? धान फल्छ?
नै धान केही नै हुँदैन, मात्र गेठा भ्यागुर त्यस्तै अलिअलि कोदोहरू हुन्छ, त्यसपछि केही नै हुन्न।
केही नै हुँदैन। बाँदर लाग्दैन त्यो भिरमा?
हजुर।
जङ्गलमा?
लाग्नु त लाग्छ, धेरै आउनु त हुन्छ, तर हामीले त्यस्तो अब गरेर खाने खेती किसानी छैन, त्यसैले हामी चामल केही नै छैन, मात्र गिठा भ्यागुर खान्छौँ।
गिटा भ्याकुर अहिले पनि खानुहुन्छ तपाईँहरूले घरमा?
खान्छौँ हामीले सधैँ यो सिडी छात्रावासमा हामीले बसेरै खान्छौँ। अहिले पनि हामी होस्टेलमा पनि अहिले आवश्यकता पऱ्यो। अहिले अस्ति हामीले पनि छात्रावासमा बस्दाखेरि हामीले गिठा भ्यागुर नै खान्छौँ अहिले पनि।
ए, अनि छात्रावासमा नि गीतहरू गाउनुहुन्छ कि तपाईँले मात्रै हो कि अरूले पनि गाउनुहुन्छ नि?
म नि गाउँछु, दिदीहरू पनि गाउनुहुन्छ।
कसको गीत चाहिँ बढी गाउनुहुन्छ थाहा छ?
नै।
थाहा छैन। आधुनिक गीतहरू बढी गाउनुहुन्छ हो?
लोकदोहोरी।
दोहोरी, एउटा दोहोरी गीत गाइदिनु नि त अब।
जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन् सबलाई साइट लाइन्छ, फिल्मको नायक छन् नजिक सर नमानी डर, जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन् सबलाई सेट लाइन्छ, फिल्मको नायक छन् नजिक सर नमानी डर, ओ नजिक सर नमानी डर।
तपाईँ चाहिँ अनि कसरी आइपुग्नु भयो त काठमाडौँसम्म?
म चाहिँ एक दिन उसले सागर दादाले हाम्रो उसमा सहयोग गर्नु आउनु भएको थियो, हाम्रो होस्टेलमा सहयोग गर्नु आउनु भएको थियो। त्यो दिन मैले अनि अङ्कलले पनि भन्नुभयो नानीले गीत गाउँछन् भनेर। म नि अघि बढेँ, दादा म एउटा गीत गाउँछु भनेर, ल न त गाऊ भनेर दादाले मलाई गाउनु लायो र दादाले भिडियो गर्नुभयो, म गाएँ। त्यसपछि दादाले यो उस गीत सुनेर कथा बुझेर यहाँसम्म ल्याउनु भयो।
ए, थाहा थियो तपाईँलाई काठमाडौँ यहाँ पर्छ यस्तो छ भनेर सुन्नुभएको थियो?
थाहा थिएन, सागर दादाले ल्याएपछि मात्रै यस्तो यस्तो रहेछ काठमाडौँ, आज म यस्तो ठाउँमा आइपुगेँ र रमाइलो खुसी भएँ।
थाहा थिएन।
त्यस्तै लागेछ। हाम्रो गाउँतिर त्यस्तै धेरै गाउँ पनि छैन, यस्तो घर पनि छैन, स्याउलाले छाएको मात्रै, बजार गाडीहरू केही नि हिँड्दैन, मात्र सानो रोड छ, त्यहाँ मात्रै आज त्यहीँमा हिँडेर बसेको मान्छेलाई आज सागर दादाले यहाँसम्म पुर्याउनु भयो, म खुसी छु देख्न पाएर।
गीत पनि गाउनुभयो नि काठमाडौँ आएर?
हजुर गाएँ।
गाउनुभयो? कसको गीत गाउनुभयो नि?
हजुर। लोकदोहोरी र आधुनिक।
आधुनिक गीत गाउनुभयो।
हजुर।
कस्तो कस्तो छ तपाईँले गाएका गीतहरू?
आफूलाई त राम्रै लाग्छ।
राम्रो लाग्छ?
हजुर।
यो सागर दादाले गीत गाउनसम्म बनाइदिनु भयो नि यहाँ ल्याएर?
हजुर।
यो छात्रावासमा गएर नि भेट भइरहन्थ्यो पहिला, उहाँ सहयोग लिएर गइरहनुहुन्थ्यो?
म भन्दा पछि अघि पनि गर्नुभयो, पछि पनि धेरै सरले दादाले गरेपछि मात्रै त्यो सिडी होस्टेल पनि चलेको हो। दादाले गर्नुभयो भने त चल्थेन। दादाले फर्स्ट सुरुमा चामल पैसाहरू दिनु पठाएर हाम्रो अङ्कललाई, त्यसपछि अङ्कलले पनि होस्टेल चलाउनलाई गरेर आवश्यकता।
के भन्नुहुन्छ त साथीहरूलाई, काठमाडौँ आएर पनि गीत गाइसक्नु भएछ, के भनेर सुनाउनुहुन्छ अब उता गएर?
अब साथीहरूले सोध्छ तिमी त गीत गाएर आयो, हामी कहिले गाउने भन्नुहुन्छ। अब म त गाएँ गएर अब कस्तो कस्तो गाउनुभयो भनेर सोध्नुहुन्छ। म त्यस्तै आफ्नो आफ्नो जातको हामी चेपाङ समुदायको गीत र लोकदोहोरी त्यस्तै आधुनिक गाएँ भन्छु।
ए, चेपाङ समुदायको पनि गीत गाउनुभयो तपाईँले?
अँ गाएँ।
थोरै सुनाइदिनु नि त कस्तो गाउनुभएछ चेपाङ समुदायको गीत, एक टुक्का मात्रै गाइदिनु ल।
हस्। हस्। सिकारी डाँडा कुटेर खाने ओखती हाम्रो जो, बजारमा हेर चेपाङको नाममा केन्द्र र बोल भो, नेतालाई सत्ता राउटेलाई भत्ता चेपाङले के पायो, हामीले खाने गिठा र भ्यागुरु डाँडाको बोलायो।
ए, भनेपछि तपाईँकै आफ्नै जीवन कहानीमा मिल्ने रहेछ है गीत त।
हजुर।
ए, तपाईँले चेपाङ भाषा नि बोल्न आउँछ?
आउँछ।
बोल्नु न, यसो के छ खबर, सन्चै हुनुहुन्छ भन्नलाई के भन्छ चेपाङमा?
नाङ सञ्चले मटेन हुन्छ।
ए, अनि म काठमाडौँ आएको छु, काठमाडौँ राम्रो रहेछ भन्न पऱ्यो भने साथीहरूलाई गएर?
नाङ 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 हो काठमाडौँ पेटले भना भन्ने।
चेपाङ भाषामा गीत पनि गाउन आउँछ तपाईँलाई?
आउँछ।
एउटा गाइदिनु नि त उसो भने।
मारु मारु सरर हे मारु सरर हे दुःख सम्झटी क्र्याप नङ धरर, ए दुःख सम्झटी क्र्याप नङ धरर। ngai भारी लाट नाङ सोडम लै वाजे नङ, ngai भारी लाट नाङ सोडम लै वाजे नङ, गोट हाइती बैसकै मेरो कैसारे, गोट हाइती बैसकै मेरो कैसारी। मारु सरर हे मारु सरर ए दुःख सम्झटी क्र्याप नङ धरर, ए दुःख सम्झटी क्र्याप नङ धरर।
यो चाहिँ नेपालीमा के भने हो दुःख?
मारु सरर भनेको चाहिँ नेपालीबाट हावा सरर भन्छ। अनि कसरी दिने बच्चालाई भात केही नै छैन र आफ्नो श्रीमतीलाई साडी किनेर दिने पैसा पनि छैन। अब मैले कहाँबाट ल्याउने यति धेरै पैसा? साडी उसलाई श्रीमतीलाई किनिदिने पैसा केही पनि छैन। अब साडीहरू किनिदिने मैले कहाँबाट ल्याउने, बच्चाहरूलाई के किनिदिने, के खुवाउने, यस्तै भनेको हो।
साडी भनेर थाहा छ तपाईँलाई?
लाउने साडी।
ए लाउने साडी हो।
हजुर।
ए अनि के भन्नुभयो त बुवालाई, म गीत गाउन जाँदैछु भनेर भन्नुभयो कि कुराकानी भएको छ कि भएको छैन बुवासँग चाहिँ?
नै भएको छैन, बाबाले जान्छ भनेर थाहा नै पाउनु भएको छैन।
ए हजुर।
हजुर।
अब यो मोबाइल नै छैन होला, यो भिडियो आएको छ यसरी हेर्नलाई है तपाईँको?
नै मोबाइल छैन, बाबा कसैको नि होइन।
ए कसैको पनि छैन।
हजुर।
कतिको सम्झिरहनु भएको छ त नि मम्मीलाई यति बेला गीत गाउन आउनु भएको रहेछ? धेरै दुःख सुख पर्दाखेरि त जहिले पनि आमालाई सम्झिन्छ भन्छन् सबैजनाले।
हजुर, सम्झना त आइरहेछ, अब के गर्नु, मम्मी पनि बितिसके, अनुहार पनि हेर्नु पाएन, बाबा मात्रै हुनुहुन्छ। आफ्नो मम्मी र बाबाको सम्झना त किन नआउनु, आउँछ।
ए अनुहार पनि देख्नु भएन है?
हजुर, नै देखेन।
फोटो त होला नि घरमा?
फोटो अस्ति नै देखाउनु भएको थियो, त्यो पनि लगेर फालिदिनु भयो।
कसले?
बाबाले त्यही च्यानमा राखिदिनु भयो।
ए कहिलेकाहीँ साथीहरूले मम्मी भन्दाखेरि आफूलाई नि त्यो मम्मी भन्दा अभाव चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि?
हुन्छ। अब साथीहरूको मम्मी आउँदाखेरि मम्मीहरूले, साथीहरूको मम्मीले राम्रो बस छोरी भन्नुहुन्छ। अनि मेरो मनमा चाहिँ लाग्छ, ल मेरो मम्मी नि बुवा नि मम्मी नि छैन, मलाई कसले यसरी भन्छ जस्तो लाग्छ। अनि त्यही पनि मलाई साथीको मम्मीले भन्नुहुन्छ, नानी तिम्रो मम्मी छैन, राम्रोसित बस्नु भन्नुहुन्छ। तैपनि मम्मीको रूपमा सम्झेर मैले हवस् भन्छु।
ए हस् भन्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ रुनु गर्नुहुन्छ मम्मीलाई सम्झेर?
रुन्छ।
रुन्छ है। के के कुरा चाहिँ अलि धेरै याद आउँदो रहेछ नि मम्मीको?
अब मम्मीलाई देख्न पाएन, सानोमा बित्नुभयो। अब मैले देख्न पाए पनि हुन्थ्यो, देख्न पाएको मैले देख्न पनि यति नै देख्न पाएन, त्यसैले अलि आफ्नो बाबाको पीडा सम्झेर पनि रुन मन लाग्छ।
लाग्छ। अब एउटा गीत गाइदिनुहोस् उसो भने, मनपर्ने गीत गाउनु त तपाईँलाई एउटा धेरै गाइरहने गीत।
हस्। म त सन्चै छु यहाँ, तिम्रो के छ खबर, तिम्रो बोली सुन्न मन लाग्छ, सम्झी फोन गर। यही आँखामा छौ तिमी, यही मुटुमा छौ तिमी, तिमी नै हो भन्ने मान्छे, नछोटो है हाम्रो जीवन, यो मनले यस्तै भन्छन्। म त सन्चै छु यहाँ, तिम्रो के छ खबर, तिम्रो बोली सुन्न मन लाग्छ, सम्झी फोन गर।
ओके, अब काठमाडौँ पनि आउनुभयो, गीत पनि गाउनुभयो, के छ त अब यतैतिर बस्ने हो कि उतै फर्किने सोच बनाउनु भएको छ?
नै यतै बस्ने सम्भव भएको छ।
ए यतै बस्ने सोच छ तपाईँको चाहिँ?
हजुर।
ए अनि इन्द्रेणी भन्ने सुन्नु भएको छ?
सुन्ने हो।
ए सुन्नु भएको छ? के के भनेर सुन्नु भएको छ नि इन्द्रेणी चाहिँ?
त्यहाँ गएर त्यस्तै लजाउनु हुन्न, गीत गाउनुपर्छ त्यहाँ चाहिँ, यहाँको जस्तो होइन, उहाँ त सबैको अगाडि गएर गाउनुपर्छ भनेर।
ए हेर्नुहुन्थ्यो पहिला पहिला टिभीतिर कति कति देख्नु भएको छ इन्द्रेणी?
नै अघि सचिना दिदीहरूले देखाउनु भयो।
ए दिदीहरूले देखाउनु भयो अनि त्यसपछि थाहा भएको?
त्यसपछि हजुर हजुर।
ए तपाईँलाई पनि गीत गाउन मन छ क्या इन्द्रेणी गएर?
गाउनु त मन लाग्छ, अब एकछिन सट्टै जानु त अहिले मलाई गीत नै आएको छैन धेरै जस्तो, त्यसपछि धेरै प्र्याक्टिस गरेको नै जाम्ला भन्ने सोच छ।
दोहोरी गाउन पनि आउँछ तपाईँलाई?
धेरै जस्तो यताउता गर्न आउँदैन, मात्र दुई तिन टुक्का।
तपाईँको उत्तर दिन आउँछ? अब कसैले गीत गाउँदाखेरि केही सोध्यो भने जवाफ दिन आउँछ राम्रैसँग?
त्यही नआएर अलि अट्केछु, प्र्याक्टिस गर्नुपर्छ।
ए ए प्र्याक्टिस गर्नुभयो भने चाहिँ आउँछ।
हजुर
ए भनेको अब चाहिँ काठमाडौँ बसेर पढ्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ होइन मनमा?
हो।
ए अनि के भन्नुहुन्छ त्यो भिडियो हेरेर बस्ने? अब तपाईँको त भिडियो पनि अस्ति पनि धेरैले मन पराउनु भएको रहेछ, देश विदेशबाट माया गर्ने मन पराउने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त?
म चाहिँ हजुरहरूले मेरो भिडियोलाई, मेरो रेकर्डलाई मन पराउनु भयो, हजुरलाई पनि धेरै धन्यवाद छ। मेरो दुःखको पीडा सम्झेर हजुरहरूले मलाई लाइक पनि दिनुभयो, तपाईँहरूलाई म धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु, त्यही भन्छु।
त्यसो तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने तपाईँको नम्बर केही छ त त्यस्तो?
सागर डाँडाको चाहिँ छ।
सागर दादाको छ, याद छ तपाईँलाई त्यो नम्बर?
हजुर नै कागजमै हो।
हेर त कति छ त्यहाँ, पढ त
9855018394।
फेरि भन एकचोटि।
9855018394।
अब अन्तिममा एउटा मिठो गीत गाउनुहोस् अनि छुट्टिन्छौँ है।
हस्। धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
कमला घिमिरेको पनि गीतहरू गाउनुहुन्छ र तपाईँले हो?
गाउँछु।
गाउनुहोस् त एउटा।
तिमी पूर्व म परे पश्चिमको मान्छे राम्री, बानी छ लक्षिनको फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, म परे पश्चिमको मान्छे राम्री, बानी छ लक्षिनको फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
ल मिठो गाउनु हुँदो रहेछ गीत, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब अन्तिममा केही भन्न पर्ने छ भने, केही छुटे पुटेका कुराहरू छन् भने भन्नुहोस् अब है त। यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई पनि केही भन्नुहोस्,
यहाँ सम्पूर्ण डाँडाहरूले यो म्युजिक सिटीमा भिडियो गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ यो सकेको जति सहयोग गरिदिनु हजुरहरूलाई म अनुरोध गर्छु।
अनुरोध गर्छु, त्यही भन्नुहुन्छ।
Thank you. हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।